गाउँघरको सबैजना भेला भएर 50वटा कुखुरा मरेछ गाइस।
फिनिसिङ हिसाब किताब छ क्या।
फिनिसिङ डे आज सबै आफ्नो आफ्नो धन्दा आफ्नो आफ्नो लन्च टाइम हो यो चाहिँ है। अहिले चाहिँ रोडको सिचुएसन यस्तो छ। Good morning everyone, welcome back to my channel Ghising Tamang. So hi guys, what's up, it's Ghising vlog हुन्छ घिसिङ। हजुरहरूलाई मेरोबाट प्यार फ्लाइङ किसिङ। र आज मैले भ्लग बिहानै स्टार्ट गरेको गाइस। हेर्नु ल, बिहानको मौसम नै यति टाइम भएर हेर्नु ल। ए घाम पनि लागेको छैन राम्रोसँगले, घामै आएको छैन, घाम त्यो डाँडामा किरण मात्रै आइरहेछ अलिअलि होइन। फटाफटी कुखुरा खोर जाने, कुखुराको काम गर्ने, त्यहाँदेखि चाहिँ फेरि आज चाहिँ अन्तिम समाजको भाँडा बर्तन साफ सुग्घर गरेर भेला पारेर स्टोरमा थन्काउने दिन आज चाहिँ। हिजो फ्युनरल डे सक्यो 13 दिनको, आज 14 दिन है। गाउँघरको सबैजना भेला भएर समाजको सामानहरू साफ सुग्घर गरेर अस्ति कतिवटा लोहे थियो गन्ती गरेर लिस्टमा लेखेर सबै राइट लगाएर आज थन्काउने दिन गाइस। ल अब चाहिँ म ढिलो नगरी नै कुखुरा खोर जाने, त्यहाँदेखि आउने, भात खाने, त्यहाँदेखि जाने गाइस। भर्खरै कुकरमा के पाक्दैछ कुनै के गर्दैछ, चिकन पाक्दैछ जस्तो लाग्छ मलाई चाहिँ है। कुकरमा ठ्याप्पै हुने पाउनु। ल त ढिलो नगरी नै पहिला कुखुरा खोर जाने। यस्तो हतार हुन्छ कि बिहान। अब हेर्नु ल, आज नि कुखुरा कतिवटा मरेछ ल। अहिले चाहिँ के भयो कुनै, हिजो अस्ति त्यो लक्ष्मी पूजाको दिन ल्याएको कुखुरा हो कि, त्यसले गर्दा चाहिँ केले मरेको मरेको राम्रोसँग पत्ता लगाउन सकेको छुइनँ। बा पटेकाले मरेको हो है, न जाडोले मरेको हो, न गुम्सेर मरेको हो, केही पत्ता लगाउन सकेको छैन गाइस। ल ए डोको नि घोप्टेछ। ल त अब घर पुगेँ म। यसरी मर्छ कुखुरा यहाँ उता नभइरहेछ है, यहाँनिर थिचेर मरिरहेछ। ऊ परतिर कम्ती मरेको छैन कुखुरा, ऊ परतिर। ल म अहिले देखाउँछु ल कतिवटा मरेछ। ल ढिलो नगरेर पहिला छिटो छिटो काम गर्छु। मैले कुखुराको टोटली मरेको कुखुरा चाहिँ निकालेको छु है, हेर्नु ल बाहिर। ल सरप्राइज देखाउँछु ल कतिवटा कुखुरा मरेछ भन्ने कुरा। ल हेर्नु ल, मैले बाहिर निकालेर अघि गन्ती गरेको छु, टोटली कुखुरा गन्ती गरेको छु हेर्नु ल। अचम्म लाग्दैन हेर्नु ल, यहाँ छ कुखुरा गन्ती गरेर राखिरहेको छु। ए टोटली कुखुरा जम्मा यहाँ 50वटा पिस छ है। ल राम्रोसँगले हेरेर पनि हुन्छ। ल टोटली 50वटा कुखुरा मरेछ गाइस है। यो आज मात्रै मरेको, हिजो अस्ति मरेको कति थियो है, अझै मर्नेवाला कति छ। ल त ढिलो नगरिकन अब के गर्नु, मर्ने मरिहाल्यो होइन। अब यसलाई सुँगुरको चारो दिनुपर्छ अनि उपरान्त भट्टभट्टी काम गर्ने। ल खाना खाएर पनि अहिले चाहिँ म यहाँ मरौघरमा आइपुगेँ भनौँ न। आज चाहिँ अब अन्तिम समाजको सामानहरू थन्काउने है, साफसुग्घर गरेर थन्काउने दिन हो नि त। त्यही हो, अब छिटो आफू पनि घरमा धन्दापातहरू सकेर चाहिँ अब चाहिँ यहाँ आइरहेको छु। अब यहाँबाट चाहिँ टक्क अब सामानहरू लानु पर्ने हुन्छ। हेरौँ अब के के हुन्छ आज। भेना नि आउनुभयो। ल बिस्तारै बिस्तारै भेला आउँदैछ है भेना, होइन भेना गयो नि अघि कतिको होइन लास्टमा थन्को मनको होइन होइन। ल त घर चाहिँ यहाँ छ, यो चाहिँ होइन पल्लोपट्टि छ घर चाहिँ। मान्छे त हल्ला हल्ला गर्नु थालेछ त आमामा है होइन, अघि आइसकेछ कि है।
अघि आएर होला।
के गर्नु अब, आजसम्म चलिदिएको हुन्छ, भोलि चाहिँ सुनसानै हुन्छ यहाँ है होइन। एक दुई दिन चाहिँ है सुनसानै हुन्छ। हाम्रो ग्रुपहरू सबै अघि आइसकेको छ। ल बनाउनु थालेछ है। ल है यता यस गुड मर्निङ।
त्यो आज फिनिसिङ हिसाब किताब छ क्या।
फिनिसिङ डे आज, फिनिसिङ डे।
Finishing day.
ए जय मसी भेना, जय मसी भाउजू। हेलो हेलो यता हो। ल ल राधे। ल यी थन्को यस्तै हुन्छ है हाम्रो चाहिँ। लास्टमा चाहिँ के गर्नु अब सबै सानाक्सिनै गरेर गर्नै पर्यो, थन्काउनै पर्यो होइन राजे। बिहान यस्तो हुन्छ है। ए पाक्ने पाकिरहेछ यतै, मोमोको पानी बसिरहेछ। ल आफ्नो आफ्नो धन्दापात। ल सबै आइपुग्यो।
यस्तो यस्तो हुन्छ समाजको झमेला चाहिँ लास्टमा यस्तो हुन्छ है।
दुईटा रिजेक्ट छ त्यहाँ कहाँ
यता घरि के मिल्दैन, घरि के मिल्दैन हो।
मिल्दैन हो। त्यो त बबाल हुन्छ लास्टमा। यहाँ कतिवटा छ ट्रे?
यो स्टिलको तिनवटा
यो चाहिँ होइन त्यहाँ।
होइन, हाम्रै
सबै आफ्नो आफ्नो धन्दा, आफ्नो आफ्नो धन्दा है। खोज्ने खोजिरहेछ, गन्ती गर्ने गन्ती गरिरहेछ हो। त्यहाँ मोमो बनाउने बनाइरहेछ, ए सकेछ मोमो बनाउने। ल सबैजना आफ्नो आफ्नो धन्दा है।
यहाँ त स्टिल ट्रे दुइटा मात्रै छ त।
होइन, तिनवटा हो, त्यो लेख्नेमा गल्ती भयो।
त्यो लेख्ने मिस्टेक
यो हाम्रै हुन्।
त्यो लेख्दाखेरि चाहिँ उयो भएको होला नि त।
जग खोजौँ नै।
जग, स्टिलको जग
जग पनि भेटेको छैन, कप पनि भेटेको छैन।
ला हो।
यहाँ त प्लास्टिक ट्रे 5वटा अझै आउनु
मान्छे आएछ फेरि अझ पछाडि।
कतिवटा? 1 2 3 4 भयो,
1 2 3 4टा भयो।
एउटा
अझै एउटा। खोज्नु खोज्नु कहीँतिर होला। त्यो स्टिल ट्रे चाहिँ हटाइदिइहाल्नु नि, गन्ती भयो कि।
स्टिल चाहिँ भएको हो।
लगिहाल्नु।
ल लोग्दै मैले यो।
अझै एउटा कहाँ छ ट्रे हेर्नु त।
ल यहाँ चाहिँ सबै गन्ती भएको सामान अलग्गै राख्यो, उता गन्ती गर्यो, उता गन्ती गर्यो, यता राख्यो होइन। त्यो अब अलग अलग गर्नु पऱ्यो नि त होइन। त्यो माथि यस्तो भयो होला कि अब एउटा चाहिँ लेखे जुन चाहिँ लेखेको त्यो चाहिँ टिप्यो होला, त्यहाँदेखि अरू फेरि कतिजना आएको थियो ए छुरी रहेछ भनेर टिपेर हालेर ल्यायो होला होइन।
त्यो छोडिदियो।
त्यस्तो पनि हुनसक्छ, बिर्सिनु सक्छ।
नलाई बिर्सिनु पनि सक्छ।
मतलब त्यहाँबाट स्टोरबाट निक्लिँदाखेरि चाहिँ इन्ट्री चाहिँ जो गर्नु बसेको थियो त्यसले चाहिँ इन्ट्री गर्नुपर्छ नि त।
सुन्न, चाल्नी त अनि अस्ति लेखेको चाल्नी अस्ति मैले त्यहाँनिर निकाल्दाखेरि चाल्नी त यस्तो भित्र पो रहेछ कुनामा, बाहिरपट्टि लिएर आएको। त्यस्तो हुन्छ।
त्यो कहाँ कहाँ पर्छ त्यो?
हो त्यस्तो चाहिँ कहाँ कहाँ पर्छ भाइ, त्यस्तो हुन्छ नि त। ल अहिले त थुप्रोजना आएछ है। अहिले चाहिँ अब के भन्ने, लास्ट अन्तिम है सामानहरू सबै थनको-मनको गर्ने यस्तो हुन्छ है हाम्रो चाहिँ समाजको। साह्रो छ अब यहाँ कतिवटा चिज पुग्दैन, सबै यहाँ बिचरा घरको मान्छेले पुर्ताल गर्नै पर्छ होइन भेना? के गर्नु अब, समाजको सामान हो है, होइन भेना? समाजको सामान हो है, नपुग्दो त पुर्ताल गर्नै पर्यो होइन? पऱ्यो नि के गर्नु। छुरीहरू नि डाडु हो, डाडु पनि हो यहाँको। ए होला होला, यो हो यही हो, किन डाडु यहाँ छ नि त। अन्त स्टिलकोहरू पनि छ। ल साह्रो छ सामान भेला पार्ने,
भाउजू क्यालकुलेटर निकाल्नु त।
सामान ल्याउनु सजिलो, भेला पार्नु कम्ती साह्रो पर्छ है। पाउनु त पाउँछ, कुना काप्ची कतातिर हालेको हुन्छ हो।
8वटा,
ल अब यता पण्डाल अलग्गै हो, पण्डालको टिम पिलास। ल पण्डाल, यो पण्डाल भत्काउने चाहिँ अलग्गै हुन्छ। यो चाहिँ अब हामीले गर्नु पर्दैन यो, किनभने चाहिँ अब यो सिलियरले लगाएको छ कि त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै निकाल्नु पऱ्यो है। आजको सेन्जो मेन्जो कामहरू यस्तै छ है आजको। ल आजको सेन्जो मेन्जो काम यस्तै छ है। अब काम छैन बुहारी उचाल्दै पछाड्दै भनेको यही हो। हेर यति नै खेर यिनीहरू पनि झन्ड्याङ मन्ड्याङ झुन्डाउनु पर्ने, यहाँ के गर्दैछ हो आम्मा ल है। आम्मा यिनीहरू चाहिँ पण्डालको अरे हेर्न।
पण्डालवालाहरू
यो चाहिँ पण्डाल ग्रुप हो कि। ए मलाई कन्ट्याक्ट गर्नुहोस् होला, एकदम पण्डालको चाहिँ मान्छे पठाइदिइहाल्छु। यहाँ छ, उपर एकजना छ। ए
ए आगे।
ल अहिले चाहिँ हाम्रो भाउजूहरू पनि आइपुग्नु भएको छ है सबैजना। अब मोमो पाक्नु मात्रै बाँकी छ, मोमो पाक्नु मात्रै बाँकी छ। अहिले निकालेको बित्तिकै सनाक सनाक्कै हुन्छ हेर ल। आजको अन्तिम मोमो हो यो चाहिँ। ल ल ल ल ल पाक्ने कुरा पनि पाक्यो, पाक्ने कुरा पनि पाक्यो, खानु पनि थाल्यो सबैजनाले। ल ल ल ठिक छ ठिक छ ठिक छ सबैजना। ल यस्तै हो, ठिक हो, काम पनि गर्नुपर्छ खानु पनि पर्छ होइन। ल अब अहिले चाहिँ हाम्रो खाजा खाने बेला भनौँ न, काम पनि गर्नुपर्छ खानु पनि पर्छ। लन्च टाइम है हाम्रो, यो चाहिँ लन्च टाइम हो होइन भाउजू, लन्च टाइम हो यो चाहिँ है। ल ल अब आज लास्ट हो, अब उफ्रेको किमा सिमा मोमोसम्म बनाएर नि अब खान थाल्यो पो सबैजना है। म चाहिँ खाँदिनँ, मलाई चाहिँ मन पर्दैन साँच्ची भनेको, मलाई चाहिँ मन पर्दैन साँच्ची भनेको। कहाँ हो तिनवटा चाहिँ चाख्यो होला बरु साँच्ची भनेको। यहाँ र भाउजूले आम्मा निकालेको।
हेर केटाहरू। ल अब तिरपल पनि निस्क्यो। अब अस्ति जस्तो थियो त्यस्तै भएछ है। अब खुल्ला ए च्याङच्याङ घाम आइरहेको छ। आज दिन चाहिँ फर्ममा आयो। ल
ल मिक्सी पनि मैले राइट लगाइदिएँ।
अब अहिले चाहिँ अन्तिम सकेर पनि सबै सामानहरू थनको-मनको होइन, सबै समाजको सामानहरू सबै एकदम रेडी गरेर कसरी ओसारी सकेर पनि अब एकछिन रेस्ट गरिरहेको छ अब चाहिँ सबैजना है। तर मेन 13 दिनभित्रमा चाहिँ मैले चाहिँ एउटा कुरा चाहिँ नोटिस गरेँ है। एउटा कुरा होइन, दुईवटा कुरा चाहिँ मलाई पटक्कै चित्त नबुझेको कुरा के हो भने चाहिँ तिमीलाई याद भयो, एउटा चाहिँ डरसरी कुरा हो, अर्को चाहिँ एकदम बोरिङ कुरा हो। दुईवटा चाहिँ मलाई 13 दिनभित्र चित्तै बुझेन हेर्नु चाहिँ के जस्तो लागेको छ। एउटा चाहिँ के कुरा हो भने चाहिँ नि ऊ माथिको रिठे भिर हो यो चाहिँ। ए यो चाहिँ डरलाग्दो हेर्दै अब है हो, त्यो डरलाग्दो यो चाहिँ यहाँबाट यस्तो हेर्दा चाहिँ यो चाहिँ बाङ्गो देख्दो रहेछ होइन। अनि अर्को कुरा चाहिँ बोरिङ चाहिँ के छ भन्दा चाहिँ नेटै चल्दैन। मेन कुरो चाहिँ त्यो हो, नेट चल्नुको लागि चाहिँ यहाँ जानु, यहाँ बसेर मात्रै नेट चल्छ है, उता त नेटै चल्दैन। बोरिङ कुरा चाहिँ त्यो भयो अब होइन। दुईवटा कुरा, एउटा रिठे भिर, एउटा नेट नचल्ने है। त्यति चाहिँ मैले चाहिँ 13 दिनभित्र नोटिस गरेको है। ल त होइन नेट चल्दो रहेछ नि ल भनेर यहाँ यत्रो दिनमा नेट चल्यो। अब मेन कुरो त त्यही भयो है। हाम्रो दाजुहरू पर बसिरहनु भएको छ, सामान लानु लागि होला है। त्यहाँ दाजुहरू छ, के हो र अब त लास्ट अन्तिम सक्यो भनौँ न, सामानहरू ओसारेर रेडी। हो के आयो, सेन्थरम पो आयो त हौ। ल सेन्थरम आयो, ल कसले खाने सेन्थरम आयो, ल दाजु आयो, ल सेन्थरम आयो, ल सेन्थरम आयो। अन्तिम आजको पल पल सेन्थरम पनि आयो केटाहरूको। ल के गर्नु अब, खायो ओऱ्यो हिँड्यो नि अब यहाँतिर होइन। सामानहरू सबै रेडी गरिरहेको छु परतिर, अझै छ भनौँ न, आधी त ओसारिसक्यो, अब आधी छ। यही हो काम सबै। आज चाहिँ एकदमै थाकेर आज चाहिँ एकदमै सबै आराम भइरहेछ अब अहिले चाहिँ होइन। बिचरा माथि बहिनीहरू बिचरा के गर्ने अब, थाक्यो है, बस्यो। अब चाहिँ लाग्यौँ घरबाट है, सामानहरू बोकेर, पछाडि त्यहाँ सबैजना सामान बोकेर है। अघि कति पुऱ्यायो पुऱ्यायो, ऊ माथितिर जाँदैछ हो। ल अब आउनु यताको आउनु बाटो पनि टुट्यो हो। भाँडा लो ल तात छ हाम्रो पछाडि, सक्यो अब आज दिन। ल यहाँ हेर्नु ल, म चाहिँ नि हाम्रो समाजको सामानहरू कहाँ थन्काउँछ देखाउँछु ल। हाम्रो समाजको सामानहरू चाहिँ यहाँ थन्काउँछ है, हेर्नु ल। ए यो खाली भएको थियो, फेरि ड्याम्मै भयो। यो सबै आज चाहिँ दाइ पारेर सनाक सिनिक पारेर ल्याएको सामानहरू हो है। यहाँ थन्काउँछ रबिन आसाङहरूकोमा होइन। अब यहाँदेखि रोड छ, तल आउने आइरहेछ है, यहाँबाट चाहिँ यस्तो देख्छ है। केटाहरू यहाँ आइरहेछ है, सामान ल्याएर बसिरहेछ है। ल त हेर्नु त ब्याकग्राउन्डमा कति दामी सिन देख्छ हेर्नु त है। यो चाहिँ रबिन आसाङहरूको घर। आज दिन फेरि स्टार्ट भयो गोली खेल्ने है। अब के गर्नु, 13 दिन पर भुलियो है। अनि यता फुटबल पनि थियो, त्यो पनि राम्रोसँगले हेर्नु पाइएन त्यो कामले गर्दा हो। अब आज दिन सक्यो, पर पनि काम सबै धन्दापातहरू सबै थनको-मनको गरेर चाहिँ अब घरमा आइयो है। अब फेरि आज दिन फुटबल स्टार्ट बेलुकै पछि टाइम पास होइन, जाडोमा के गर्नु, जिउलाई बसेर मोटाउनु भन्दा चाहिँ यसो हेल्थलाई चाहिँ अलिकति फिट राम्रो हुन्छ होइन। त्यसले गर्दा चाहिँ म गोली खेल्न जाँदैछु। आज त 12-1 बजीदेखि यता त दिन पनि बिग्रियो है। अघि त टन्टलापुर घाम लागेको थियो, फेरि अहिले त यस्तो भइरहेको छ धुम्म, घाम छैन अहिले चाहिँ, सबै घाम छैन। ए गोली खेल्न आएछ है, गोली खेल्न आएछ, केटा हुँदो रहेछ है, कतिजना भएको नि निकै भइसकेको छ गोली खेल्नेहरू। अन्त कहाँ हो अनि बेलुकालाई चाहिँदैन नि। ल हेर्दा आम्मा फ्याक्कै गोली खेल्दैछ।
ए निकै भएछ त, एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजना आठजना नौजना, ए 10जना रहेछ, पुरै रहेछ। ए रविनाशले ल्यायो। ए ल ए रविनाशले पास गरेको अरे। केटाहरू फेरि अब स्टार्ट भयो गोली खेल्ने है दिल्लीमा। आङ्गी कहाँबाट आउनु भएको? परबाट? बुट गोली ल बट्टाबट्टी। आङ्गी हेर्दैछ पछाडिबाट, दिदी त हाँस्दैछ, मैले भिडियो हेर्दै उयो पऱ्यो हाँसिरहेको छ है। के गर्ने, एकपल्ट मोबाइल यस्तो गरेर बोल्दा सबैले मलाई त पक्ला भन्छ जस्तो लाग्छ, के भन्नु बोल्नै पऱ्यो होइन, नबोली भएको छैन, बोल्दैन भने फेरि कहाँ रड्डी हुँदैन क्या, यस्तो प्रकारको हुनै हुँदैन ब्लगर होइन, बोल्दै त गर्नु पऱ्यो होइन। केटाकेटीहरू यहाँ बसिरहेको छौँ सबैजना, ठिकै छ। जाडो महिनामा हल्का हल्का जिउ तातिन्छ नि गोली खेल्दा होइन। खराब पऱ्यो है, म चाहिँ अब खेलेर पनि लागेको है, बुटसुट बोकेर। तर बहिनी एक्लै बस्दै गरेँ, म चाहिँ लाग्दैन अब एकछिन खेलियो, पसिना निकालियो, नुहाइधुवाइ गऱ्यो, लाग्दै अब घरतिर है। रोडपट्टि जान्छु है। आज काम पनि सक्यो, काम धन्दा पात सबै सक्यो, अब चाहिँ रोडमा आइपुगेँ। अहिले चाहिँ रोडको सिचुएसन यस्तो छ, धुलो उडेर हेर्दै कार्पेटिङ गरेको छैन है, कार्पेटिङ गरेपछि मात्रै ढुक्क हुन्छ, धुलो उड्दैन। गाडीहरू नभए हेरिहाल्ने, यस्तो हेरेछ, यस्तो धुलै धुलो हेरेछ है। अब कहिले कार्पेटिङ गर्छ? कहिले खेलेर आएको? अब कार्पेटिङ गरेपछि मात्रै ढुक्क हुन्छ यो बाटो चाहिँ। अब चाहिँ घरतिर लागेको है, धेरै कामहरू गरियो। र हजुरहरूलाई आजको मेरो ब्लग कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोस् होला, अनि अझ राम्रो लाग्यो भने सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला भन्न चाहन्छु है। मेरो ब्याकग्राउन्डमा चाहिँ हाम्रो बुरुङको गोला यो टक्क यहाँबाट चाहिँ अब यो उकालो लागेपछि चाहिँ अब मेरो घर पुग्छ गाइस। ल बाई बाई सबैजनालाई, नेक्स्ट ब्लगमा भेट्नुपर्छ ल।